हामी मुस्ताङको लागि हिँडेको, अहिले नयाँ पुल आइपुगेको छौँ। यहाँ केसी खाजा घरमा अब खाजा खाने अनि जाने। यो फर्स्ट झर्नालाई भिडियो गर्दैछौँ।
बाख्रा हेर्नु न त्यो पुलमा।
माथिबाट कहाँ हो त ढुङ्गाहरू क्या खस्ने धन्नैले आज हाम्रो गाडीमा ढुङ्गा लाएन भन्छ।
कति राम्रो होटेल हो यो।
कति राम्रो हो।
यस्तो पनि बस अटाउँछ है। माछापुच्छ्रे हो र होइन है?
आउँदा धौलागिरी होला नि।
टाइम बचत हुन्छ के अरे त्यति।
अब त्यो मनकामनाको होइन, जाँदाखेरि पहिला त्यो बिच बिच बाटोतिर कति चढ्थ्यौँ, त्यो सरसुकी भयो नि।
आई त्यहाँ त केबल कार हो कि के हो त फेरि त्यो बेलुन हो कि के हो?
होइन, त्यो तारहरू, तारको जोइन्ट, तार जोइन्ट।
पहेँलो पहेँलो भित्र पछाडि हो कि अगाडि नै हो?
यो भ्यू चाहिँ नि मैले खाना खाने ठाउँ दाना भन्ने ठाउँको बिना होटल। झरना।
सबै भन्नुपर्छ नि त।
बाथा र
12:30 भयो, हामी तातो पानीमा खाना खाएर यसै हिँडेर यौँ। साह्रै मिठो रहेछ खाना भन्नु, घिउ पनि खरारो दियो भन्नु, दही पनि दियो भन्नु।
तपाईँहरू पनि यही होटलमा, बिना होटल हो,
लोकल दाइ बिना होटल।
बिना
बिना होटलमा आएर खानु होला, यिनीहरूको पनि प्रमोट हुन्छ।
होटलमा आएर खाना होला।
बिना गुरुङ कि के रहेछ?
बिना पुन।
कुन होला नि यसरी सुन्तला हुने रहेछ।
कुखुराको नाम हो।
100 रुपियाँ केजी अरे, 100 रुपियाँ त पोखरै पाउँछ भो।
भाइले ल्याएको मिठाई सुन्तला चाहिँ नि मिठो रहेछ क्या।
सुन्तला दिदीको घरको क्या, कान्छी नातिनीको भाग, कान्छो छोराको कान्छी नातिनीको भाग।
उनीहरूलाई त दही चाहिँ त्यही सुन्तलाको बोट दिने हो कि यता त्यसो भने।
पहिला पहिला गाउँमा त यसको भाग उसको भाग छुट्याउँथ्यो कि, अहिले पनि त्यही होला नि नियम।
फोटो खिच्ने यो अलि नौलो जस्तो रहेछ।
लप्से झर्ना
बस पनि त्यहीँ रोक्ने हुन्छ।
सबै यहीँ
पहिरो नि यहीँ जाने रहेछ कि होइन?
प्याक थियो त अस्ति हामी आउँदा गाडी
ठुलो रहेछ है यो झर्ना त।
मान्छे टेक्ने ठाउँ थिएन।
अब पुल पनि 25 टनको आउनु सबै 25 टन
चार लेनको बनाउनु यताबाट चाइनाको नाका खोलेर चार लेनको बाटो बनायो भने त है 5 घन्टामै पुगिन्छ होला चाइनाको बाटो।
झर्ना त देखेन। कहाँ आउनुभएको? ए
पोखरा कहाँ?
लेख्न। ल यो नानीहरूलाई नै मैले भिडियो गरिदिएँ, युट्युबमा हेर्नु है। ल पाखै भर्यो बच्चाहरू कति रमाइलो भएको छ स्कुलबाट आएको। ल हामी मुस्ताङतिर लाग्दै।
ल
काभ्रे गाउँ। यता नि रहेछ है काभ्रे भन्ने त।
नाम त सबै सेम सेम हुने रहेछ।
हाम्रो गाउँ त्यो माथि हो कि के अरे उहाँ त मान्छे।
हो त्यस्तो पाता खान हुन्थ्यो बरु।
मासु नै महँगो, मासु नै महँगो अनि सुकुटी नै महँगो छ।
मासु हो कि सुकुटी हो? महँगो छ अरे है।
मासु महँगो भने सुकुटी पनि महँगो छ।
सुकुटी झन् महँगो हुन्छ होला।
यो सुकुटीमा खास गरी
गोरु भन्ने हो
गाई
गाई
गाई नि,
याक भनेको चौरी गाई हो।
त्यसमा गोरु पनि हुन्छ होला नि त।
हुन्छ।
यिनीहरू कहाँबाट आयो होला है?
यस्तो रुट छ।
यिनीहरू त उता रोल्पा हुम्लाबाट आयो होला। साँझ परेपछि गाछमा साँझ के के तान्छ, ठिक हो।
लड्ला होइन साइकलमा।
साइकल पनि त्यस्तै
पातलो।
जे होस् बाटो राम्रो हुनुपर्छ यतिको।
यति टाढा
ठिकै हो बिचरा ल्याउन।
1900 त भनेपछि त चारटै मासु आएको हामीले है।
एउटा
केटा मान्छेलाई त साइकलमा आयो नि एकदम रमाइलो भयो होला।
है, यस्तो धुलोमा खाने भयो।
ग्रुप मिलेर साइकलमा जाँदा पनि तेल हालेको, आउँदा पनि तेल हालेको, तेल हालिन्छ नि।
हो पेट्रोल पम्प तिम्रो छ पेट्रोल?
ओहो कति राम्रो देखिएको हो।
चाँदी झैँ टल्केछ।
बरु यहाँको फोटो यहाँ उभिएर उता खिचे पो है,
खिचौँ न त ल।
कति राम्रो। अन्त नि
सलक्कै देखिन्छ। यिनीहरू तासेको रहेछ होइन।
यताबाट भिडियो गरेको
ल हिमालको जरामा, हिमालको काखमा मेरो सानो गाउँ छ।
हुन्छ,
कपाल पो उडेर बर्बाद भयो।
रेडी हुनु भयो।
ऊ त्यो चढ्न पाइने रहेछ क्या। ढुङ्गै ढुङ्गाको घर होइन?
यति ठुलो ट्रक पनि छैन रहेछ।
चौरी गाई पो रहेछ के हो होइन र?
ए चौरे गाई नै रहेछ त। अँ हो,
हो ए त्यही भएर टाढाबाट है
कति ठुल्ठुलो देखेको क्या म त।
ए
चोरी गर्ने यहाँ तल त नि आउनु रहेछ नि हो।
कति राम्रो पो रहेछ त।
तल नि आउने
आम्ने सामने है, सधैँ हामीले उसमा मात्र हेर्ने फोटो।
चिसो हुन्छ भनेर तल झाऱ्यो होला नि त।
अँ
ए होला
यिनीहरूले त बेसी नुन खाने रहेछ,
हो।
हो र।
नुन पनि खाने रहेछ, हिउँ पनि खाने रहेछ। एउटा
ए युट्युबमा हेरेको होटल त यहाँको रहेछ।
यो देखाउँछ
देखाउँछ नि। सुजी लाइन नै देखेँ होला नि, त्यो भएर सुजी लाइन बनाउँछ भन्ने छ त।
तर यता जति आयो त्यति त विदेशको जस्तै ठाउँ देखिएछ त होइन र।
राम्रो देखेको होइन।
घुम्नेहरूलाई जाडो हुन्न क्या, त्यो त्यहीँ बस्ने, त्यहीँ काम गर्ने, त्यहीँ खाने जाडो हुने हो।
जा यो पहाडहरूले गर्दा नि कति आनन्द लागेको। प्रभु ब्याङ्कबाट
मेरो बाटो गस
यो बासमती कुटोहरू के हो त्यसो र खराङ खुरुङ पाएको स्याउ
हामी त न फल्ने न फुल्ने बेलामा आइपुगेछ है।
हो
स्याउको रुख होला है त्यो।
होला नि, अरूको फुल्ने बेला भयो होला।
हो कि है।
जम्मू काश्मीरतिरको बाटो जस्तो लाग्यो।
त्यो धुप हरियो त्यो खस्रो बाल्छ नि नानी,
हजुर
अगाडि देखिएको फुटहरू त होइन, होइन है।
यहाँ छैन होला, धुपीको अर्कै हुन्छ। ऊ त्यो माथितिरको हो, त्यो माथि छ, त्यो माथितिरको हुनसक्छ बरु। के रुख होला त्यो? टुक्चे रेस्टुरेन्ट।
यो गीत भर्खर निस्किँदाखेरि हाम्रो पल्टनमा हाम्रो जज ब्यान्ड रस ब्यान्ड भन्ने खालि पार्टी भयो कि।
त्यो अँ
कहाँ हो त मान्छेले पिण्ड दिन आउँछ, कालबैनी भनेको होइन र?
यही खोलामा, यही खोलामा।
यही खोलामा हो।
बाहुनहरू आउँछन् है।
बनाएर राखेको जस्तो कि।
चिसोमा त तिनीहरूलाई राति जाडै भयो होला नि है, बिचरा कहाँ बस्यो होला। मान्छेले बनाए जस्तो त नि कलाकृति गरे झैँ क्या है माथिको औजारले।
फिल्मतिर त कति राम्रो आयो होला है।
आज लोमाङथाङै जाऊँ भयो, त्यहाँ झन् नजिक नजिक।
त्यहाँ झन् आइस हुन्छ।
आइस जमेको आइस होला के है।
आज बस्नु मिलेको भए त भोलि।
पनि चाहिँदैन मलाई भन्नु पऱ्यो।
हान्छु 1 टिबीले हान्छु, 1 TB
ऊ त्यो हो, ऊ रहेछ
है।
जम्दै रहेछ।
रहेछ रहेछ।
यहाँ तल खर्चमा छ कि
हान्छु।
ऊ त्यो सेतो छ के अरे, त्यो हेर्नु
सेतो सेतो हिउँ होला नि, छेउछेउमा चिसोले जम्दैछ।
आइस जमेको।
आफ्नो गिलास थियो।
हाम्रो रातिको खाना शाम भनौँ भने अब राति भइसकेको छ। उता नाति केटाले चाहिँ नि थुक्पा खाने रे। तिम्रो थुक्पा झन् ढिलो भयो है।
खाने अरे।
ल गुड मर्निङ साथीहरू, आज हामी बस्ने रुमको गेलिङ गाउँको एरिया यस्तो झ्यालबाट खिचेको मैले। 7 बजे भन्थ्यो, खै सबै सुत्दैछ राति। उता त आँधेरै जस्तो लाग्छ त म त यति।
के अरे 6:30 बजीसम्म रमझम
जम्थ्यो होला कि र
पेन्सन हुने भयो है, केही नभए त्यसो भए।
मेसिनको गाडी हेरेर
कति राम्रो देख्ने क्या, आनन्द आउने।
यो त केही होइन भने माथि गएपछि कस्तो देखिन्छ
है। फर्केरै नाम जस्तो हुन्छ होला गाँठे।
स्वर्ग स्वर्ग फर्केर चाहिँ नाम जस्तो हुन त हुन्छ, चिसोले चाहिँ फेरि बस्न मन लाग्दैन फेरि।
चिसोले त चिसोले त सुत्छु भन्छु निदै लाग्दैन।
बस्न मन लाग्दैन। मोबाइल हेरेर
त्यहाँनिर मोबाइल हेरेँ, मोबाइल हेरेर यसो युट्युबहरू हेरेको त ब्याट्री सकियो, चार्ज गरौँ भने उता छ है।
त्यो त
ऊ यहाँ हेर्नु न, क्रिस्टल जस्तो कि
चिप्लो भयो सबै बच्चाहरूमा कति रमाइलो।
हुन्छ नि बच्चाहरू रमाइलो।
यहाँ बस्ती रहेछ नि त, यहाँ पालो
यहाँ बस्तीमा रहेछ क्या। चरको नाम चरङ।
बस्ती बस्ती हुन्छ यसलाई।
चरङ बजार बाइक स्ट्यान्डमा धक्का लाग्छ पनि गाडी स्ट्यान्डमा धक्का।
यो घर त रेस्टुरेन्ट हुन्छ, लुम्बिनी गेस्ट हाउस।
माथिकोमा
तर त चाबी लाग्छ।
यहाँको यो
ल कति भन्छ भाइ?
हजुर,
जिउँदोलाई क्या?
सिङ्गोलाई 35-36।
अँ 35-36 हुन्छ।
हजुर हजुर,
कति केजी हुन्छ?
हुन्छ 12 15 20 22।
ल लोमाङथाङको लुम्बिनी होटल होइन?
हजुर, त्यो चाहिँ याकको हो।
ए यो यहाँको केजीको कसरी हो नि भाइ?
हजुर, किलोको 8000ले बेच्छ हामी।
सुकुटी?
हजुर, आज 1 किलो गयो विदेशतिर,
हजुर?
1 किलो विदेशतिर गयो आज।
ए यो घन्टी कि के भन्ने?
आन्द्रामा
अँ
भुँडी रगत मिसाएको चाहिँ घिन्ती।
अँ घिन्टी के कति भन्छ नि त्यसलाई?
त्यो त बेच्दैन कि हाम्रो लागि हो के अरे।
बेच्दैन है?
हजुर,
बेच्यो भने नि।
बेच्यो भने भित्र सानोले सोध्नुपर्छ। हजुर, जगर भन्छ, हामी त गुरुङ हो, गुरुङ मान्छे।
हामी चाहिँ सिधै हो, भात खान आइज यहाँ।
लोमाङथाङको लुम्बिनी होटल
छैन राम्रो।
ए यो हो दोकानहरू केही नरहेछ हाम्रो नेपालको भुल्नुमा पनि।
आइपुग्यो। ओ परमस्ताङको हिउँ। चस्मा पाइन्छ? चस्मा यहीँ हो कि हो राख्न पाटो भन्ने?
हात कटियो। यो सेतो दबिएको त पनि थाहै भन्ने।
जानु नि दाइ, फोटो खिच्नु पऱ्यो। होइन, यो त थिचिस रहेछ फोटो, यो फोटो पनि खिच्ने अरे क्या, भिडियोसँगै फोटो पनि खिचिदिने अरे क्या।
नेपालको झन्डा फर फर
10 देख्ने जस्तो ढल्दैछ यहाँ।
चढ्नै सक्दैन त।
अन्त
होइन झन्डा
म
यो पिल्लरमा केही नराख्ने।
हजुर, सामान केही राखिदिनु। दाइ बस्नु यता हजुर। गाडी लिएर स्कुटर पनि लिएर आउनुभएको छ।
ल हामी चिया पानी खानालाई
यहीँ हो यहाँ।
रेस्टुरेन्टमा पसेँ। रेस्टुरेन्ट साउजी, हजुर हो साउजी, नाम के हो?
अँ, मै हो। कुङका गुरुङ।
कुङ्का।
हजुर।
ल कुङ्का गुरुङले अब हामीलाई के खुवाउनुहुन्छ?
के के पाइन्छ यहाँ? यति नै हो?
हजुर, सबै कुरा छ।
खै मैले लाने यस्तो घेन देख्दैन त।
हेर्नुहोस्, प्याजहरू छ यसो।
खोइ त
ल हामी चाहिँ नि गाडी नै हिउँमा ल्याएछ हामीले।
ल अब एकछिन चिसो खान निस्किन।
ल हामी चाहिँ नि आज ल हिउँमा हामी
जुत्ता भिज्ने त होइन फेरि, जुत्ता भिज्छ क्या हो।
केही हुन्न। ल ल मलाई त्यहाँ बसेर यता यो गर्नु ल, पर्खिनु है। ल भाउजू
त्यसरी चिसो रहेछ।
ल हिउँको बिचमा छ। मलाई खिचिदिनु।
उल्टो पो भएछ हौ। खोइ अनुहार त देखेन त। ए लडेको देखेन, नदेखेन त उक्त खिचेको। अनुहार फेस।
तान्नु अब,
चाइना, उतातिर चाइना पर्यो।
तान्नु त।
जोस चल्क्यो अहिले त।
सिगन आयो। घाँस घाँस भएर खोक्रोमा टेक्न नहुने रहेछ।
भित्र त पुरै खोक्रै छ नि त यता।
भयो भयो, अब स्यासे भयो, स्यासे भयो। अब तपाईँले खिचिदिनु त।
हजुर
अब हामी हिँडेको खिच्नुहोस्, अब सकियो।
हजुर
गएको खिचिदिनुहोस् कि।
हजुरको खिच्नु एकचोटि खिचेन हजुरको खिच्यो।
खिच्यो, दिदीले खिच्दैछ।
My God. Hello.
हालत।
ज्याकेट लगाउनु
ल अब त बच्यो।
बच्यो बच्यो बच्यो।
मुक्तिमा त्यस्तै हो कि कस्तो फेरि?
त्यस्तै हिउँ त पर्दैन,
यो पनि पर्दैन, यति थोको त नहोला नि।
ल बुटीलाई कस्तो भयो?
यतिको हाइट हो कि अलिक कम हो भनेको?
कम हो।
फोटो निकाल्छु है।
कस्तो लाग्यो?
हिजो बसेको ठाउँमा त ए राम्रो लाग्यो।
उप्पर मुस्ताङ अप्पर।
हाम्रो दाइ दिदीलाई धेरै धेरै धन्यवाद, यस्तो
बेसरी राम्रो दामी। हाम्रो पनि
हजुरहरूलाई नि
राम्रो ठाउँमा लिएर
दाइलाई
धेरै धेरै धन्यवाद।
आउनुभयो।
धेरै धेरै धन्यवाद।
धेरै त यता नाति केटालाई।
अहिलेसम्म हामी आउन नपाएको ठाउँमा आइयो। म झन्
दाइ दिदीले लिएर आउनुभयो।
के अरे बुढापाकाले
दाइ दिदीलाई परमेश्वरको भरिपूर्ण आशिष।
हजुरलाई नि भरे पूर्ण आशिष।
त्यही त नि, ईश्वरले रक्षा गरोस्।
वर्षाइसक्नु भयो।
बुढापाकाले भन्थे है कुवाको भ्याकुत भन्थे, त्यो जस्तो देउमा पनि कतै नगएको।
हामी उहाँ बरफ त खेलायो, तर त्यो फ्रेस बरफ यो जमेको बरफ भएर उडाउन पाएन कि होइन?
पनि हो, त्यो जमेको भएर हातमा लिन पनि पाएन।
हातमा त यो हिउँ
बरफ होइन कि हिउँ हो, हिउँ।
हिउँ हिउँ हो
भयो।
ल कोरोला बोर्डर यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल
हामी अब कोरोला बोर्डरबाट यसरी बिदाइ हुँदैछौँ।
मैले भिडियो त गर्नुपर्ने हो कि गरेन, तपाईँहरूले
ल अब घरतिर
ल
गर्नु है, अनि पास गर्नु एकअर्कालाई।
सबैजना चाहिँ एकैचोटि आउनु होला है, एकचोटि अवश्य घुम्न आउनु होला।
ग्रुप भएर आउनु होला यो ठाउँलाई।
यो ठाउँमा ग्रुप भएर आउनु होला, रमाइलो।
रमाइलो लाग्यो।
तपाईँहरू अहिले चाहिँ हामी यो के मक्सिरको 18 गते आएका छौँ। तपाईँहरू चाहिँ मक्सिर
19 भइगयो आज त।
हजुर आज 19।
फागुनको पहिलो हप्तातिर आउँदा ठिक हुन्छ होला तपाईँहरूलाई, बेस्ट। त्यतिर लेक पनि कम लाग्छ।
हो त्यो त हाल्ने
लाउन त आज हामीलाई कसैले पनि लेक लागेको छैन लाउन त। तपाईँहरूलाई चाहिँ फागुनको पहिलो हप्तातिर आयो भने एकदमै चिसो पनि हुँदैन, त्यतिर न्यानो
चिसोले अलि हामी आत्तिएको।
ओ बुढो कस्तो भयो?
पनि हुन्छ।
बढिया।
बढिया।
फागुनको पहिलो हप्तातिर घुम्न आउनु है साथीहरू, एकचोटि घुम्नै पर्ने ठाउँ हो यो,
तपाईँको लद्दाख जस्तो भयो? जम्मू कश्मीर जस्तो लाग्यो कि लागेन? याद आयो कि होइन?
लद्दाख
ले लद्दाख
लद्दाख जै हो,
नेपालको लद्दाख
घुम्नै पर्ने ठाउँ है साथीहरू नेपालको यो।
आफ्नो देशमा आऊ घुमौँ।
आफ्नो देशमा विदेश जानुभन्दा, विदेशमा घुम्नुभन्दा नेपालमा घुम्नुहोस्।
अझै क्या हो? ऊ त्यो डाँडामा जान पाए त है कति मजा आउँथ्यो होला।
मजाले जान मन लाग्छ डाँडामा, तपाईँहरू सक्दैन भन्नु यहाँ
मलाई नि जानु मन लाग्थ्यो। त्यहाँ नभुलिकन न दौडेर अलिकति उता
दौडिँदा हुन्न कि यस्तोमा फेरि
हो।
स्यासा हुन्छ।
स्यासा भइजान्छ।
ए त्यही भएर म दौडेर होला नि त फेरि त्यस्तो
त्यही भएर त नानीलाई सानो भएको
स्यासा हुन्छ। यहाँ त आरामले गर्नु, आरामले हिँड्नुपर्छ क्या।
अलिकति बेला भइगयो। ल ल ल, जिन्दगीको फर्स्ट पटक हिउँमा हिमाल चढियो भन्नु पर्यो।
रमाइलो भ्रमण,
हिमालमा बसियो, सुतियो,
रमाइलो भ्रमण।
अरू माउन्ट एभरेस्ट चढ्छ, हामी मिनी हिमालमा चढ्छ।
चढ्छ।
ठिक भन्नुभयो।
अनि मान्छेहरू क्या,
कता
मान्छेहरू छैन रहेछ।
महिना गरिकन होइन, यो पनि गाह्रो गर्न गाह्रो छ नि। अब यो लिनु पऱ्यो, फेरि एडिट गर्नु पऱ्यो होइन।
हेर्नु त कति नजिक छ।
डाँडामा चढ्न मन लाग्थ्यो, अब अघि नै दौडी गयो।
अगाडि हिउँहरू देखाउनु न, अगाडि हामीलाई किन देखाउनु भयो हजुरले?
हावा त भयो हामीलाई।
त्यो डाँडामा जानु मन लाग्थ्यो, अघि नै दौडेर स्यास्या भइगयो, त्यो भएर हामी गाडीमा आइगयो। अब अर्को फेर आउन सक्यो भने चाहिँ नि त्यो डाँडामा नै गएर देखाउने हो।
मेरोमा त 4 बजी त घडी त।
चाइनिज हो, चाइनिज।
चाइनिजको गाडी है।
Chinese time.
Chinese time हो र।
अँ,
त।
त्यही हो नि त।
त्यस्तो पो हुने रहेछ।
हामी यहाँ 50 मिनट बसियो।
आधा घन्टा बस्यो।
50 मिनट ठ्याक्कै 1 बजी झरेको, 1:50मा। त्यसमा नि खानु पर्ला कप रामेनहरू। कप रामेन त एक ठाउँमा बसेर खानु, एउटा होटलमै बसेर खानु पर्ला क्या।
प्लास्टिकको चम्चै किनेन, बरु चम्चा त माग्न पाउँछ।
गुफा आएको अरे एउटा गुफा। गुफा के गुफा जाने कि नजाने गुफा?
गुफा छ।